Family vlog, फेरि new day new vlog guys। आज हामी चाहिँ घर आएको आज दोस्रो दिन। हामी चाहिँ घर हिजो बसेको, मम्मी हुनुहुन्थेन नि त, सासू मम्मी। अनि मम्मी बोलाएको बोलाइ गर्नुभयो। अनि यहाँ चाहिँ हामी खानासाना खाएर अनि घर जाँदैछौँ। हामी चाहिँ आज वहीँ बस्छौँ। अनि भोलि बिहानै 5 बजी उठेर आउनु पर्ने हुन्छ साथीहरू। अब हामी घर जान्छौँ। यति गर्मी छ नि साथीहरू, नवलपरासीमा यति गर्मी छ। पाक्छ होला अन्डा। हामीले घर बाहिर स्कुटर राखेको थियौँ, यति तातो थियो नि सिट, हामी एक बोतल पानी हालेर बल्ल सेलाएर लिएर आएको गाइज। यति गर्मी, झन् यो मकैले गरेर हावाहरू आउन पाएको छैन साथीहरू। लटप गर्मी छ गाइज। यस्तो हामी त के अब उता बसेको माइन्ड भएर छोरा त निलो भइसक्यो, कालो कालो मान्छे झन्। घर जाम मामु घर जाम भनेको भने गरेर हैरान पारेर अब घर गएर नुहाइदिनु पर्ने हुन्छ। कपडाहरू धुन छ, कपडा धुन्छु साथीहरू। अब घर जान्छु, गएपछि देखाउँछु। मेरो नन्दा चाहिँ फेरि आज जबमा गइछिन्, बिहान आउनुहुन्छ किन भनेर सोध्न त सोध्नु भएको थियो, अब खै थाहा छैन भनेको जबमा जानुभएछ। अहिले 2-3 बजीतिर आउँछु भन्नुभयो। अब हामी घर जाँदैछौँ साथीहरू, हजुरहरूलाई गएपछि देखाउँछु। साथीहरू, हामी चाहिँ यहाँ आएर कपडा सपडा धोइ धाइ पारे। मैले चाहिँ कपडा सपडा धोइ धाइ पारेर आएर बसिरहेको छौँ। यस्तो गर्मी छ।
यता हेर कि अझ।
छोरो कपडा फेरिदिइसक्यो एक लट।
को रे?
उहाँ चाहिँ मेरो सासु मम्मी, उहाँ चाहिँ अङ्कल।
हुन्न कि त्यहाँ हाल्नु भएको कि बुवाले?
बाबा चाहिँ हावा खान जानुभयो।
त्यो पल पऱ्यो, त्यही भएर हाल्नु
गर्मी छ नि, हेर्नु त। हो my God, गर्मी गर्मी। हेर, एलर्जी भयो कि भन त्यसलाई।
हुने नहुने काम गराउँछ यार। हेलो गाइज, नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो आन्टीले यो दिउँसो घाममा पनि यसरी खेत रोपिराख्नु भएको छ। तलको गरा भ्याएर एक्लै, यहाँ माथिको नि अब थोरै भ्याइन लागिसकेछ। मेरो बुढी चाहिँ अहिले उता लुगा धुन गएछिन्, थोरै लुगा धोएर आउँछिन् तिनी अहिले। म चाहिँ आन्टीको थोरै यो क्लिप मात्रै बनाइदिएको खेत रोपेको। गाइज, मेरो छोरा चाहिँ यता छिन्, यता हेर त एकचोटि। फोहोरी भएछौ तिमी त, काली भएछौ के रे बाबा जस्तै।
तपाईँ काली, तपाईँ काली।
तिमी चाहिँ गोरो हौ।
पर्सि अघि नुहाएको पर्सि।
ओ, त्यो रुखमा चाहिँ आँप फलेर पाकिरह यार।
कुन रुखमा? ओए, कति धेरै आँप खानु मन लाग्यो। आँप खाने हो काँचो?
कहाँ त्यो अर्काको खान पाइन्छ त?
काँचो हो त।
पाकेको हो त।
निनीको घरको हो।
हाम्रो निनीको भए त हामी टिपेर खाइहाल्थ्यौँ नि, अर्काको घरको हो नि त्यो।
यो कसको घर हो र? कसको घर हो यो? यो कसको घर हो? मम्मी, बाबा, यो कसको घर हो?
कुन?
यो।
त्यो उताको त्यो खनालनी आन्टीहरूको, त्यही भएर।
गाइज, हामी चाहिँ यहाँ बुट्टोबाट आँप टिपेर खाँदै हो साथीहरू। हेर्नु न, यस्तो गुलियो गुलियो अमिलो। यो चाहिँ माल्डा आँप।
यही पनि रहेर त प्रतिमा बिउ पुग्दैन भने यही पनि रहेर त्यसलाई रोपेर।
यस्तो यस्तो खाऊ है भित्रको।
अमिलोमा मिठो घाउ आउँछ भाइ।
पछि आयो कि राम्रो पानी आएर आयो।
कहिले आएको पानी?
कस्तो छ बेबी?
ए, पानी त बाढी लहर उहाँ
म्याङ्गो कस्तो छ? ल, म दिन्छु ल।
फाल्टै बनाइदियो।
आउँदैन, आउने आएपछि फेरि आँखै नदेख्ने।
बाढी लहर जम्मै यत्रो फाल्टो बनाइदियो।
कस्तो छ बेबी?
बुढी, यो मच्छरलाई मारिदेऊ न आएर, बहुत खाइसक्यो त। छोडो।
यस्तो मच्छर लाग्छ क्या फेरि, जेहरिला।
आन्टीले भन्नुभएको नभन्दै रहेछ यार।
जेहरिला।
मच्छर लाग्छ भन्नुभएको थियो, नभन्दै रहेछ। बुढी, यो नि साग हो? साग हो।
कान्छी साग।
होइन, यो साग हो, के साग हो?
साग हो। कान्छी साग।
उयो उ त्यो रुख र यो रुख टिपेर लिएर हेर न अहिले।
कहाँ रुख फल्छ र?
भन्नाले उता लिएर गएर खाने के बेलुका।
भोलि लगेर घर लाने हो।
यताको नि।
सबको साग, यो साग।
गाउँभरिको टिपेर लाने रे साग।
गाइज, फेभरेट मेरो लुडेको साग म गाउँभरिको यहाँ उठाएर लिएर जाने हो भोलि घर जाँदा।
कान्छी साग र अनि उ त्यो रुख नि कति राम्रो छ।
यो कान्छी साग, यो लुडे साग उहाँ 60 रुपियाँ मुठा किन्न पर्छ, यहाँ ऊ घाँस फरे घाँस जस्तै।
मुठा लिएर जाऊँ बेचिदिउँला बुढी।
ए, होइन, बेच्ने होइन। खान्छ अझै? खान्छ अझै?
ल।
जाऊ।
यत्रो धेरै मेरो दाँत छैन नि, कसरी हानिदिनु?
मेरो दाँत छैन, कसरी खाने यत्रो धेरै रे।
जयमा ठोकेर भाँचेको एउटा, अनि एउटा भुइँमा ठोकेर भाँचेको, दुइटै अगाडिको झर्ने बेलै भएन त।
यस्तो घाममा हाम्रो आन्टीले हेर्नु न यस्तरी धान रोप्नु भयो।
चकचके बाँदरको चाका डाम भनेको थियो चकचके।
अँ, चाकान डाम छ फेरि, निलो निलो डाम छ पुरै। हेर्नु न यहाँ ढाडमा भुमरी हेर्नुहुन्छ, ढाडमा भुमरी हेर्नु न, अलिक ध्यान दिएर हेर्नु त, यस्तो भुमरी छ यहाँ, भुमरी छ भुमरी।
गाउँतिर चाहिँ खेत रोप्ने कार्यक्रम भइरहेको साथीहरू।
चाके निलै निलै डाम हो।
आन्टीहरूको हिजो रोपेर भ्याइयो, उता आन्टीहरूको यता आन्टीहरूको रोप्दै हुनुहुन्छ उति रहेछ।
कसले हान्यो हान्यो मलाई के
यहाँ चाहिँ आँप सबै टिपेर भ्याउनु भएको छ, एउटा ऊ त्यहाँ छ, अनि दुई तिनवटा टिप्यौँ अघि हामीले।
पनि देखाइदिनु।
मुसाले हानेको, मुसाले रुख सिद्धाखेरि मुसाले हानेको चाकी।
गाइस, हाम्रो मेरो नन्दाजी आइसकेको अरे, माथि नन्दा आउनु भएछ। अनि यस्तो माथिबाट खाजा त भनेर साथै यो साथीहरू सरर परेर आफ्नो गाउँ आफ्नो ठाउँ बुढाको गाउँ यस्तो दामी बिच छ नि गाउँमा नि, पुरै बत्ती बत्ती घर बनेर साथीहरू रमाइलो छ, रमाइलो। मेरो बुढाको घरतिर चाहिँ, मेरो माइततिर भन्दा नि। यहाँ नन्दज्यू
टाउको छ र तेरो टाउको छ र
साथीहरू, म चाहिँ यहाँ यसो खाजा खान आएँ। के रेस्टुरेन्ट? न्यु मुना रेस्टुरेन्टमा आएको गाइस। यहाँ त तन्दुरी बनिरहेछ, नन। अब माथि जानुपर्ने हुन्छ। पुइमेको भाइ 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 यसरी चढ्दा भगवान्
मैले जस्तै डेकोरेसन फेरि अब
पुइमेमै गएको जस्तो फिल भयो गाइस मलाई चाहिँ।
त्यही सिधा सिधा
गाइस, पुइमेको भाइ आयो मलाई चाहिँ, सेम पुइमे जस्तै जस्तै टाइपको डेकोरेसन रहेछ।
अनि राहत।
खाने बेबी, के खान मन छ? चाहिँ खाजा खान लगाएको। ल हस्, म यहाँ छु, खाजा खान लाग्छन् नेन्सुले र सोयानले। ल खाऊ तिमीले यति त है भाइलाई ल खानुस्। यहाँ बुढोले चाहिँ चाउमिन, यहाँको चाहिँ यस्तो छ अचार, यो पिनट साँधेको ए झिलिङ्गाहरू अनि पापड थियो, हामीले खायौँ। अनि यसमा चाहिँ फ्रुटहरू सबै सलाद टाइपको मिक्स दामी याम्मी छ गाइज। स्प्राइट घोप्टायो। ओइ कति चलिस गाइस। ऊ चाहिँ मेरो देवरको छोरी, हेर्नु न कस्तो मजाले खाछ नेन्सु।
लेन्स त कति पिरो छैन।
मन पर्दो रहेछ नि त मोमो। ल यी मेरो छोराले नि कसरी खाइदिन्छ, आ गरिदेऊ ठुलो बाइट। ल ल तान न, तान न ल।
धेरै।
अचार कस्तो मजा खाने
अचारमा डुबेर खाने। हेर्नु न, हामीलाई अचार खान गाह्रो हुन्छ, बच्चा भएर नि। हेर्नु त अचार। बेलुका राइस पनि खाऊ ल।
एउटा खान्छु ल, अहिले दिन्छु तिमीलाई एउटा है।
बेलुका झन् कुखुरा काटेर खाने भनेको साथीहरू, कुन पेटमा हाल्ने हो, पोलेर खाने, अहिले गएर देखाउँछु। अङ्कलले चाहिँ कुखुरा काट्दै हुनुहुन्छ होला सायद घरमा। हामी चाहिँ यहाँ खाएर जान्छौँ।
फोनै उठाउनु भएन।
काट्नु भएको छैन भने काटेको नि देखाउँछु साथीहरू। सन्जु छोरीलाई हेर्नु है मेरो भ्लग मार्फत कति हेर्ने हो। नेन्सु I miss you बाबा भन न, I miss you बाबा भनिदेऊ नेन्सु।
Hello uncle,
I miss you बाबा भन न।
कुखुरा काट्नु भएको र भाइ यार नम्बर दिन्छु, नम्बर टिप त एउटा गोपाल भाइ हो।
त्योहरू हाम्रो पनि मोमो आयो। मोमो कस्तो छ मोमोको टेस्ट? यता हेर्नु न, तातो तातो हालेर।
परिरहेको थियो, त्यो आन्टी सोधेर गर न यार, म बिजी भएर मेरो फुपू बितेको भएर म आएको, म भोलि कि पर्सिमा फर्किन्छु कि।
My turn guys, मेरो पालि।
98 98 64
कस्तो छ? तातो छ त्यसको नि
अनि 388
साथीहरू, तातो खायो भने मुख पोल्छ नि त।
अनि 353
खाइ ल।
353।
पैसा सैसा पहिल्यै बुझेर सोधेर गर्नु पर्यो है।
मिठो रहेछ।
अब हामी खान्छौँ।
नसके पनि त लड्छ।
अझै बाहिर त कति तातो। गाइज, हामी चाहिँ जाँदैछौँ। ल हिँड। गयौँ ल हामी। हिजो एकछिनमा बसेको, बाहिर त लास्टै तातो फिल भयो साथीहरू। हामी चाहिँ खाजा खाएर त्यहाँबाट निस्क्यौँ। नानी चाहिँ साइकल थियो नि त नानीको यहाँ चोकमा, नानी चाहिँ साइकलमा, हामी चाहिँ स्कुटरमा साथीहरू सरर जान पर्ने हुन्छ। साइकल समाउनु दाइले धकालिदिनुहुन्छ। ओ अस्मिता, धकालिदिनु न। हरियो मकै खान मन लाग्यो तर आफ्नो छैन। हाम्रो मकै त सबै भाँचिसक्नु भएछ नि। भन्थ्यो बेबी। घुमाएर पोखरा बजार, तराईमा त गर्मी छ नि भनिदेऊ न बेबी। तराईमा त गर्मी छ नि भनिदेऊ न। पोखरा रमाइलो भनिदेऊ न। गाउँै रमाइलो देशै रमाइलो, दसैँ तिहार आउँदा नि मनमा पिर भए नि त्यसै रमाइलो भनिदेऊ न। हामी चाहिँ घरमा आएर यसो धान भयो, धान के अरे यो बिउ हाल्दैछौँ हामी चाहिँ। यहाँ के भन्छ, यहाँ चाहिँ ट्र्याक्टर आएर जोत्न पर्ने भयो अरे, त्यही भएर यहाँ बिउ हाल्न लाग्यौँ। बिउ दिनु त मम्मी, एउटा बिउ यो बाँधिदिनु त, लाउनु मम्मी। त्यो कहाँ एउटा एउटा पिस चाहियो अरे के यसलाई। मेरो छोरालाई त भ्याउ चाहियो अरे, लौ भ्याउ। त्यो त लिन हुन्न, यति लिने लौ। Welcome. मेरो बुढाले चाहिँ लाइफमा पहिलोचोटि धानको बिउ उखाल्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो दियोर बाबु हुनुहुन्छ, अस्मिताको भाइ। अनि हामी चाहिँ यसरी खेत ए धानको बिउ उखाल्दैछौँ साथीहरू। अनि यो चाहिँ कान्छी साग, जो साग मनपर्छ हेर्नु न कस्तो फेभरेट। यो साग यति टेस्टी हुन्छ नि गाइस, हजुरहरूले खानु भएन पोखरातिर त्यति साह्रो पाइँदैन यो साग चाहिँ। आउँदिनँ भनेको मान्छे नि दाइले गरेर आउन परेछ। घाँस होइन कि बेबी, कस्तो हो गाइस। यहाँ चाहिँ पुरा हाम्रो लागि तयारी भइरहेछ साथीहरू। पुरा आन्टीले मासु पकाइरहनु भयो। अब कुखुरा पोलेर खान पर्ने हुन्छ। मेरो बुढा चाहिँ नुहाउनुहुन्छ। अनि त्यसपछि उता चाहिँ पुरा अर्की नन्द अस्ट्रेलियाबाट हेरिरहनु भाउजूहरूलाई यहाँ यो देखाइरहनु भयो। उहाँ त रात परिसक्यो अरे, सुत्दै हुनुहुन्छ अरे, सुत्दै बोल्दै पुरा निन्द्रामा। यहाँ चाहिँ पुरा मासु पाक्दैछ गाइस, म देखाउँछु। वाउ, अब पोलेर नि अहिले देखाउँछु हजुरहरूलाई पोलेर नि। गाइस, यहाँ पोलेर मोलेर यहाँ हेर्नु त रेडी भइसकेछ। पवनले चाहिँ धेरै पवनले नखाने भनेर मलाई मात्रै हो कि के हो, कति थोरै गरेको त।
हामीले खान्न खानु।
अब अहिले खान्छु पवन आएपछि। अहिले बुढो आएपछि खानु पर्यो। कति बुबु मागेको गाइस, हेर्नु न, यत्रो बुढो भएर नि बुबु खाने, यस्तो बेजेत चाहिँ। मैले चाहिँ खानु लाग्यो, मैले र नानीले नुन कम लाग्यो अलिकति। पुग्छ, छोडिदिनु। खै नानी, भुत्ता त खानु त भूत लाग्यो के हो। हामी साथीहरू खाऊ बेबी चिची।
पिरो छ।
छैन छैन, चाह त छैन के
छ।
चाख्न पिरो छैन। मम्मीको विश्वास लाग्दैन तँलाई? मेरो विश्वास लाग्छ किन भन्? के हालेको? हेलो गाइस, चिची खान आउनु भन न।
हेलो चिची खान।
लास्टै मिठो छ गाइज, मिठो एम्मी, सो एम्मी भन।
पिरो।
ल त यो।
पिरो।
ल्याउ मलाई।
थोरै थोरै पिस बनाइदिनु।
सानो सानो गरिदिउँ।
अँ, खानु सकेन।
मैले चाहिँ खाना खाएर सकाएँ, चिउरा र मासु खाएँ। मैले चाहिँ पोलेको मासु, चिउरा अनि मासु पकाएको खाएँ। अनि अङ्कलले र बुढोले त्यहाँ बसेर खाँदै हुनुहुन्छ। साथीहरू, यता त एकदम गर्मी छ। मेरो छोरा ज्यूलाई नि गर्मी भइरहेको छ साथीहरू। अब छोरालाई गएर सुताउन पर्ने हुन्छ, होइन बेबी? अब हामी नि सुत्न पर्ने हुन्छ साथीहरू। आजको भिडियो यति नै। कस्तो लाग्यो साथीहरू? मन परेमा like, comment and subscribe guys. Bye, good night.